ल है, आज चाहिँ म हाम्रो स्ट्यान्डदेखि, जुम स्ट्यान्डदेखिको जोरथाङसम्मको चाहिँ भिडियो बनाउँदै जाँदैछु है त। अलिकति क्लियरमा बेलुकीको त अस्ति मैले देखाउने कोसिस गरेँ, त्यति राति भएर देख्दैन। र अब दिउँसोको पनि म अलिकति देखाउने कोसिस गर्दैछु। यो अगाडिदेखि चाहिँ अब हाम्रो चाहिँ क्यापिटल युनिभर्सिटी सुरु हुँदैछ र यो छिट्टै हुनेवाला छ। र एउटा कुरो चाहिँ जुमदेखि चाहिँ जोरथाङ पुग्दा चाहिँ कति टाइम लाग्दो रहेछ भन्ने पनि आज कभर गरौँ भनेको आजको उमा चाहिँ, यो भिडियोमा चाहिँ। त्यसले गर्दा यहाँ माथि चाहिँ हाम्रो महेन्द्र बुवाहरूको घर हो। र जुममा सबभन्दा टाढ भनेको चाहिँ यही मात्रै है। यहाँनिर हाम्रो सुदेश भाइहरूको अझै एउटा घर तल्लोपट्टि देखाउनै बिर्सेछु माथि देखाउनुले गर्दाखेरि। अनि यहाँनिर चाहिँ हाम्रो सरमलाल देब्देको नाममा बनिएको है यो पन्धेरो चाहिँ, खास गरी बनिएको होइन, उहिलेदेखि पन्धेरै थियो। तर यहाँनिर सरमलाल देब्देको चाहिँ घर भएकोले गर्दा चाहिँ सरमलाल पन्धेरो भनेर चाहिँ भनिन्छ। र फोन आएको आएको छ कसको पनि। त्यहाँदेखि यहाँदेखि मुनिपट्टि प्रजय बुबाहरूको घर भन्छ। यो परको डाँडामा चाहिँ हामीले जहिले पनि खेम्पालुङ भन्ने एउटा हुन्थ्यो, त्यो गर्थ्यौँ। हाम्रो देब्देहरूले गर्नुहुन्थ्यो पहिला नै, कालुराम देब्देहरूले। अनि यहाँ माथि बिर्सिका नानाहरूको घर छ है त। अनि यहाँनिर हाम्रो अहिले तिलकसिंह बाबुको नयाँ घर। त्यसपछि त्यस्तो हुँदै हुँदै यहाँ अलिकति पल्लोपट्टि देवप्रकाश बाबुको घर छ, यहाँ माथिल्लोपट्टि। यो राखिराखेको देवप्रकाश बाबुकै गाडी हो। बाटो एकदमै राम्रो छ। अब यो चाहिँ खास ठाडो भेटेको छैन। अब चाहिँ हामी गोलाइ पुगेपछि चाहिँ ठाडो रोड भेट्छौँ। त्यहाँदेखि चाहिँ खास गरी फाल्टो गाडीहरू चाहिँ अलिक डराउने सिन चाहिँ त्यहाँनिर हुन्छ। र यहाँनिर को रेडी हुँदै रहेछ? सुरेश भाइ हो क्या?
शुभलाल।
ए, शुभलाल भाइ, शुभलाल भाइ रेडी हुँदै रहेछ। ल है, जाउँ है भाइ। र यो गोलाइलाई चाहिँ हामीले पहिलादेखि चाहिँ गमबहादुर बोबोको नाममै नै गम्बे गोलाइ भनेर चाहिँ पहिलादेखि भनिन्थ्यो। र यो कटेरो पनि बहुत पुरानो, हाम्रो पहिला कर्णे बोबो कन्ट्र्याक्टर भएर बनाउनु भएको, हाम्रो सिबी देब्देले बनाउनु भएको हो यो चाहिँ। यहाँनिर चाहिँ हाम्रो जिल्ला पञ्चायत कम युथ कन्भेनर है, के के हो के के हो उहाँको त अब धेरै छ। श्री खगेन्द्र राईको घर हो। अब चाहिँ हामी यहाँबाट ओह्रालो सट्ट लाग्दैछौँ र यहाँदेखि मुनि छ है हाम्रो अहमद भाइको वासस्थान चाहिँ यो मुनिपट्टि छ। र अब हल्का अब दुईजना गफ गर्दै यहाँनिर बाटोहरूको अलिकति रिभ्यूहरू दिँदै, किनकि एकदमै बाटो बनेको, राम्रो बनिँदै जाँदैछ तलतिर। त्यसले गर्दाखेरि चाहिँ ठुलो बाटो बनिसकेपछि अझै छिटो हुन्छ होला भन्ने हामी विचारले चाहिँ हामी चाहिँ आज बनाइदिउँ भनेर गरेको। फोन आएको आएको छ कसको पनि, एकजना सरको जस्तो लाग्यो, हिजो पिआई सरले फोन गर्नुहुँदैछ, सायद उहाँ होला जस्तो लाग्दैछ। र अब अनि र यो मैले अस्ति एउटा भिडियोमा देखाएँ, एमिनिटी सेन्टर पनि भनिन्छ, खास यो चाहिँ टुरिज्म सेन्टरै हो, तर एमिनिटी सेन्टर भनेर चाहिँ उ गरिन्छ। हाम्रो मदन बाबु कता हिँड्दै रहेछ। यसको भिडियो चाहिँ हेर्नु होला, मेरो मैले पेजमा लगाएको छु। र हाबीजाबीको कतिवटा भिडियोहरू चाहिँ म यहाँ मेरो दुईवटा, मैले अहिले एउटा प्रोफाइल छ, एउटा पेज छ, दुईवटामा लगाउने गरेको छु। र प्रोफाइलमा चाहिँ एक त यो चाहिँ एडिट बिना लगाइदिनु पऱ्यो भनेर मैले विदाउट एडिट लगाइदिनु पऱ्यो भनेर सोचिरहेको छु। अनि मेरो पेजवालामा चाहिँ अलिकति एडिटेड भर्जन जान्छ। अनि दुइटै मोनिटाइज भयो भने चाहिँ एकदमै दामी हुन्छ भन्ने खालको भयो त कुरा त। हाम्रो अजित भाइहरूको घर होइन यो?
यो उयोहरूको,
ए, राजदीप भाइहरूको। अजित भाइहरूको त अलिक मुनि भयो है?
अलिक पर।
पर हो।
अलिक माथि।
हो, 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 हो। र हाम्रो सिक्किम क्रोनिकलमा पनि हाम्रो निर्मल मगर दाजुको पेजमा पनि थुप्रोले देख्नुभयो होला है, अपुनको गार्डन भन्ने। यहाँबाट जानुपर्छ है त, यो उहाँकै पार्किङ हो। तर अहिले चाहिँ हाम्रो सुदेश भाइको मात्रै गाडी राखिरहेछ, उहाँ ड्युटी जानुभएको छ। यो घर चाहिँ अपुनको गार्डन भन्ने जुन फुल देख्नुभएको थियो गार्डन, उहाँकै घर है यो चाहिँ। तपाईँहरूले कतिवटा भिडियो हेर्नुभयो होला, थिमाउनु पनि भएको होला। र अहिले हामी घरबाट हिँडेको 4 मिनट भइसकेको छ। 4 मिनटमा चाहिँ हामी साल डाँडा काटेर पनि यो गोलाइलाई चाहिँ मनबले गोलाइ भन्छ है। मनबले गोलाइ। ए, भीमराज गोलाइ। मनबले गोलाइ कुन चाहिँ हो?
तल रक गार्डन जाने।
ए, रक गार्डन जाने हो है। भीमराज गोलाइ। यहाँ चाहिँ हरेक गोलाइहरूको नाम चाहिँ अब हाम्रो पहिला पहिलाको छ है गाउँले। र यो चाहिँ कसैले पनि मेरो नाममा हुनुपर्छ भन्ने पनि छैन। जस गाउँलेहरूले चाहिँ अब उहाँको घर जानु चाहिँ यो गोलाइबाट छिटो भएकोले गर्दा भीमराज गोलाइ, मनबले गोलाइ भनेको चाहिँ सबै मान्छेको नाम हो। कतिजनाले त्यो पहिला हजारी भोपा बस्दाखेरि त हजारी गोलाइ पनि भन्थ्यो त्यहाँनिर, सजिलो हो। र यहाँदेखि तेर्सो पनि एउटा अब खालिङगाउँ साइड एउटा नयाँ रोड खोलिएको छ, यहाँबाट पनि खालिङगाउँको लागि एकदम सजिलो भएको छ यता। अनि पहिला पहिला जुम बसेर जानुहुनेहरूलाई चाहिँ अब यो यति दामी लाग्छ अहिलेको ठाउँहरू, यस्तो भइसकेको छ यो ठाउँ।
अर्कै भइगयो नि
अब यसको नक्सा चेन्ज भयो क्या, यसको नक्सा चेन्ज भइसक्यो। र जुमको बाटो चाहिँ यहाँदेखि सप्रिँदैन पनि, यहाँदेखि बिग्रिँदैन पनि, यो चाहिँ यतिको चाहिँ किनकि हेभी भेहिकलहरू हिँड्दैन। तर अब चाहिँ एकचोटि तलबाट कटिङ गर्दै आउँदैछ, त्यसले गर्दाखेरि अब चाहिँ हुन्छ होला, एकचोटि मजाले कार्पेटिङ हुन्छ होला है।
हजुर।
आज सन्देश भाइ घरमै रहेछ। यो चाहिँ मनबले गोलाइ। यहाँदेखि उता चाहिँ तपाईँ रक गार्डन, रक गार्डन जानुहुन्छ। यहाँ हाम्रो साम्पाङ सरको घर हो, घर त होइन यो त बङ्गला भन्नुपर्छ। बङ्गला हो नि यो दुइटा त, घरमा आउँदैन नि कति। अन्त यो हाम्रो चाहिँ फेरि घर पनि आउँदैन, याक्सामा आउँछ नि ल त। र यहाँदेखि उँधो यहाँ हाम्रो किरण भुटुको घर हो यहाँ माथि। ओ एउटा अघि माथि मैले देखाउनु बिर्सेछु, हाम्रो मणि सर, मणि राई सरको घर हो त्यो चाहिँ, भिडियो मणि राईको घर। यहाँ चाहिँ यस्तो छ है, माथिबाट हुँदाखेरि चाहिँ पर्खिनुपर्छ, माथि नै पर्खिनुपर्छ। मैले अस्ति पनि देखाएको थिएँ एकचोटि। हेर्नुहोस् त बिचरा कहाँको गाडी, देन्तामतिरको हो कि हौ?
देन्तामको।
एकजना बाजे त मजाले चपाउँदै जाँदैछ त, के चपाउँदै जाँदैछ? रोदन भाइ यही छ?
हजुर।
ए अब हाम्रो यहाँबाट हाम्रो एकजना स्टाफलाई टिप्पा लगाएर जानुपर्छ यहाँबाट। लु यहाँदेखि चाहिँ जुम खोला है, यहाँनिर अब दोकानहरू छ तल माथि।
बजार।
हँ?
हिट्टी।
हिट्टी, अब हिट्टी बजारै भइगयो नि अब त है।
हिट्टी बजार।
हिट्टी बजार। ल जाउँ। लु हाम्रो खास आइरन म्यान चाहिँ यहाँनिर आइपुग्नु भयो है। आइरन म्यान लु एउटा जाओस्।
ल के भन्नु।
यो चाहिँ हिटी बजार, हिटी बजारको दोकानहरू है। यहाँनिर चाहिँ हेर्नुहोस् त कस्तो मजाको घर भर्खर बनेको है, यो चाहिँ जस्तै भर्खर इनोग्रेसन भएको हो। एसकेएम सरकारले दिएको, उहाँहरूलाई एकदम दिनुपर्ने मान्छेहरूलाई दिनुभयो, यो चाहिँ एकदम खुसी लाग्यो। म त आज त भाइ त गएछ भन्छु नि।
होइन।
ए है।
जानु जानु चाहिँ आँटेको थिएँ।
ए।
तिमीहरू।
यहाँ सरलाई पनि अब त चिनिन्छ जस्तो लाग्यो। अन्त यो चाहिँ नयाँ घर हो, यहाँ माथिको चाहिँ पहिला हाम्रो मोमाहरू हुँदाखेरि त्यहाँनिर गाडीमा पानी लाउने गर्थ्यो सबै गाडीहरूले। यहाँ मुनिपट्टि हाम्रो भमेन्द्र बुबाहरूको घर, उहाँ हुनुहुन्न घरमा। यहाँदेखि उता चाहिँ हाम्रो सरोज भाइहरूको घर, अनुज भाइहरूको घर, पिडी सरको घर, सबैको यहाँ सुमन भाइहरूको घर। अब चाहिँ खास गरी एक नम्बर लाउने ठाउँ आइपुगेँ अब चाहिँ। यहाँदेखि चाहिँ फेरि खास मेन चाहिँ अब फाल्टोले एक्सिडेन्ट गराउनु चाहिँ यहाँदेखि ओह्रालो चाहिँ हो खास गरी चाहिँ। र कतिजना हिँड्नु भएको होला, कतिजना बाइकमा, कतिजना स्कुटीमा है, कतिजना दामी दामी हेभी हेभी गाडीमा हिँड्नु भएको होला। तर यहाँ आइपुग्दा मन चिसो भएकोहरू पनि होला कतिजनाको। र कतिजना अब जुमको बाटो हिँड्दिनँ भन्नेहरू पनि मैले सुनेको छु। तर नसुर्ताउनु होला, अब बाटो चाहिँ बनेर आउँदैछ, त्यसले गर्दाखेरि बाटो चाहिँ बनेर आउँदैछ, त्यसले गर्दाखेरि सजिलो चाहिँ हुन्छ होला, तर ठाडो त्यतिकै अलिक ठुलो चाहिँ हुन्छ। अझै पनि एक्सिडेन्ट हुने टाइम चान्सेस चाहिँ अझै पनि छ। र यो मुनि चाहिँ हामीले प्रायः जस्तो चाहिँ
मजुर है।
मजुर चाहिँ भेटिरहेको छ। हिजो त झन् त्यहीँ थियो है, यो एरियामा चाहिँ पुरै बसिराखेको हुन्छ मजुर चाहिँ।
यो एरियामा देख्छ।
लु भन्दा भन्दै हामी कति 9 मिनट, 9.5 मिनटमा चाहिँ हामी यहाँ चार खोला चाहिँ आइपुग्दो रहेछ ओह्रालो झर्दाखेरि। उकालो आउँदाखेरि अस्ति हामीलाई 22 मिनट जस्तो लाग्यो है, 22 मिनट जस्तो लागेको थियो। र त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ डिलिट भएर पो रड्डी भयो त हौ।
ए साँच्चीकै।
अस्ति डढेलोको टाइमको। यहाँदेखि ओह्रालो चाहिँ अब कतिवटा गाडीहरू चाहिँ यहाँदेखि ओह्रालो गएर हाम्रो काका पनि यहीँदेखि खसेकोले गर्दा न्यु भएर पछाडि तक्दी भएर उहाँ खस्नुभयो। थुप्रैजना बिग्रे भनौँ न। हाम्रो दिपक बाबु पनि यहीँबाट हो है।
पाइलट आउँदैछ है।
पाइलट आउँदैछ। ए ल, तलबाट पाइलट आउँदो रहेछ है। पाइलट। ओहो, ट्वा ट्वा ट्वा। ए, कोही होला सायद।
पाइलट।
स्पिकरहरू होला। दुईवटा मात्रै आउँछ।
पाइलट आउँदैछ टक्कै भिडियो गर्दै। यहाँदेखि उता चाहिँ पड्के चौक खोज्ने ठाउँ है, फेरि नुन खोला यहाँदेखि उता भेट्छ। खास गरी चाहिँ फर्स्ट कुवापानी, त्यहाँदेखि चाहिँ नुन खोला। आमामा, हेर त्यहाँ माथि दुईवटा झन्डै किस खायो। यहाँनिर आमामा, हेर्नु कत्रो ठुलो बनिँदैछ यहाँनिर रोड। यो चाहिँ सबै एक नम्बर भनिन्छ है। यहाँदेखि यता चाहिँ सबै त्यो दुई नम्बरको कुरा आउँदैन, सबै जुनै गाडी भए पनि एक नम्बरमा हिँड्नु पर्यो। कतिजना चाहिँ थाहा नभएर होला है, हिजो लडिरहेको थियो त्यहाँनिर। के भयो यो गाडी फेरि यहाँ?
कोही बिग्रिरहेको।
बिग्रेछ।
ला हो, भने त मैले 02 रहेछ।
बिग्रेको।
अच्छा, 02 भनेपछि त कहाँको हो?
ए, वेस्टै हो पहिला।
ए, वेस्टको। ए है। न त पहिला त यो ट्याक्सी त सबै 04 मात्रै थियो नि है?
होइन, 02 थियो नि। अब वेस्टको त डल्लै 02 हो नि।
हो र? ए।
यो सोरेङ हामीलाई चाहिँ यता जोरथाङ नजिकले गर्दा मात्रै 0।
04 त तल उयो
यहाँनिर है पहिला एउटा बाघको टाउको निस्केको फोटोहरू पुरा भाइरल भएको थियो। यहाँनिर निस्केको थियो। बाघ भन्दा पनि त्यो चितुवा हो। यसलाई चाहिँ हामीले खेत डाँडा भनिन्छ। हेर्नुहोस् है, बाटो यस्तो दामी भएको छ, यस्तो ठुलो भएको छ। गाडीहरू त र पनि आम्मामामा बिचमै हिँडिदिन्छ नि हौ, अलिकति यसो वार गरिदिनु। र यहाँनिर आमामामा। अन्त त्यो तलबाट आउँदा आउँदा चाहिँ कस्तो है त्यो गाडी है? यहाँबाट देख्छ त हौ, अन्त यस्तोहरू त लड्छ त।
लड्नै पर्छ तर है।
त्यही त, त्यस्तो हुँदा हुँदै
डाइरेक्सन दिने मान्छेहरू त आफ्नो धुनमा रहेछ।
ल है, त्यही त, डाइरेक्सन दिने मान्छेहरूले गर्नु पऱ्यो नि हौ। सोही सोही गर्दै।
डाइरेक्सन दिनेहरू वैदिक आएको रहेछ नि त।
यहाँदेखि अब के अरे,
त्यो हिजो घोप्टो
यहाँनिर चाहिँ हिजो घोप्टो परिरहेको गाडी थियो।
निकाल लगेछ।
ए, लगेछ।
ऐनाहरू झरेको छ।
पदमपुल म्यामले पनि फोन गर्नु हुँदैछ।
धन्न है, यसो भित्तामा गएर चाहिँ पर्लकै मात्रै भएछ हौ।
हो नि।
ओह्रालो झरेको भए त अन्त।
स्वाट्टै लागेछ नि त। अब यो ठाउँलाई चाहिँ एक्लियाप। अहिले त तर हुन त आँपको बोट त ड्याम्मै छ यहाँनिर, तर पहिला चाहिँ यो बोट मात्रै थियो अरे, चाहिँ यहाँ एक्लियाप थियो अरे भनेर नाम त्यसरी एक्लियाप राखिएको थियो पहिला चाहिँ। लु हेर्नुहोस्, पहिलाको र अहिलेकोमा रोडमा कति डिफ्रेन्स छ हेर्नुहोस् त। आमामामामा। अब त ठुल्ठुलै गाडी मजाले है छिर्छ नि।
दुइटा आरामले।
मजाले छिर्छ। कति साल बाद भएको तर हाम्रो यो जुम ठाडो बाटो चाहिँ यस्तो चाहिँ आमामामामा बहुत साल दुःख पनि गर्यो, कतिजनाले ज्यान पनि गुमायो एक्सिडेन्ट भएर, कतिजना बिजोग भयो, बिमारी छ कतिजना अझै पनि। अब चाहिँ जुमको बाटो यस्तो हुँदाखेरि चाहिँ यति साह्रो खुसी लाग्दछ हामीलाई। पहिला नाम्रिके बाटोहरू यहाँबाट आउँथ्यो नाम्रिकेहरू।
नामरिक जुम्बुङ सबै यताबाट।
जुम्बुङहरू सबै हिँडेर, तर हामी यहाँ भेट्थ्यौँ। त्यहाँदेखि यहाँदेखि ओह्रालो चाहिँ त्यहाँदेखि हामी जान्थ्यौँ।
जुम्बुङबाटै हिँडेर आएको होला हौ। साइडबाट
काम भइरहेछ, काम भइरहेछ यहाँनिर।
गरेर दुःख गरेर बनाएको है भनेर भोलि पर्सिसम्म यो एउटा रिमेम्बर हुनेवाला छ है, आजीवन बसिरहनेछ यो भिडियो चाहिँ। पहिला यहाँ माथि एकजना बुढो बाजे बस्नुहुन्थ्यो, ओडारे बुढो भन्थ्यो, यहाँ ओडार छ यहाँ माथिल्लोपट्टि
ओह्रालो बुढो।
तपाईँहरू पनि अचानक आएर बस्नु सक्ला, पैसा छैन भने।
है। पैसा छैन भने चाहिँ यहाँ रेन्ट एकदम फ्री होइन। कोही बेला तलबाट गाडी पाएन भने ढिलो हुँदाखेरि आएर यहाँ बस्दा भयो नि होइन।
फाटकमा अल्छी लाग्यो भने।
हामी चाहिँ तर अहिले अलिक रोड बनिँदै गरेकोले गर्दा बिस्तारै आएको कारणले गर्दा अलिकति ढिलो भएको जस्तो चाहिँ हो, नभए चाहिँ छिटो आइपुग्छ। अहिले चाहिँ 15 मिनट 16 मिनटको लगभग 16 मिनटमा पुगेछ। अब हामी नयाँ बजार तेर्सो आइपुग्नु आँट्यो भनौँ न। यहाँदेखि उँधो चाहिँ अब तेर्सो फाटक हो, त्यहाँ फाटकदेखि उता नयाँ बजार, त्यहाँदेखि यता गयो भने चाहिँ सोमबारे पर्छ। सोमबारे दरमदिन सोमबारे जाने बाटो हो। अन्त अब जोरथाङतिरको त भिडियो प्रायः जस्तो देखिराखेको हो र मैले यो बाटो कति टाइम लाग्दो रहेछ भन्ने मात्रै हो, नयाँ बजारसम्म लाउँदा कति बाटो टाइम लाग्दो रहेछ भन्ने देखाउनुको लागि मात्रै आजको चाहिँ यसो आउँदै गर्दाखेरि त्यसै किन बसिरहनु भनेर चाहिँ देखाइदिउँ न भनेर गरेको मात्रै हो। एकदम बाटो पनि एकदमै राम्रो भएको छ, बाटोको अपडेट एकदमै राम्रो भइरहेको छ। लु अब चाहिँ यहाँनिर योमा आइपुग्यो। यहाँ आइपुग्दा चाहिँ टक्कै 16.5 मिनट, 16 मिनट 30 सेकेन्ड लाग्यो भनौँ न। भने चाहिँ अब हामी 17 मिनटतिर चाहिँ हामी नयाँ बजार पुग्ने रहेछौँ, 17 17.5 मिनटतिर चाहिँ। भनेपछि अब लगभग सोच्नुहोस् 20 मिनटमा चाहिँ हामी माथिबाट आरामसे जुमबाट बिस्तारै हिँड्यो भने चाहिँ गाडीमा आयो भने चाहिँ नयाँ बजार आइपुग्छौँ भन्ने चाहिँ भयो। अब नयाँ बजार आइपुगेको हो। अब एक दुई दिनमा बाटो बनेपछि चाहिँ हामी त्यहाँबाट चाहिँ नभएको पनि हामी 10-12 मिनटमा चाहिँ नयाँ बजार चाहिँ आइपुग्छौँ। लु नयाँ बजार सुरु भयो र पर देख्दै गरेको चाहिँ जोरथाङ हो, पर देख्दै गरेको जोरथाङ हो। र जोरथाङमा अब हामी फेरि अर्को भिडियोमा भेटौँला होइन है।
के अन्त यस्तै छ।
जिन्दगी
हजुर, आज मैले ह्यान्डसम देखेँ।
आम्मामा भाइ त साँच्ची नै कसै कसैलाई देख्यो भने चाहिँ अब बित्थामा पहिला छोडेछौ भन्ने खालको हुन्छ होला है, रिग्रेट भयो होइन भन्ने खालको कुरा हुन्छ होला है।
भाइ नि।
आम्मामामामा लु झनै ठोक्यो, लु अब झनै ठोक्यो, अब राखिदिउँ होला।